साथीहरू, खत्री मिक्स ब्लगमा तपाईँहरूलाई स्वागत छ र धेरै पछाडि मैले ब्लग लिएर आएको छु है। तपाईँलाई मैले एउटा भनौँ न इन्फर्मेसन सर्टकट भिडियोबाट दिइसकेको छु र मैले भनेको पनि थिएँ कि चाँडोभन्दा चाँडो तपाईँलाई मैले फुल भिडियो लिएर आउनेछु होइन। र जहाँ तपाईँले जान खोज्नुहुन्छ त्यसको लागि चाहिँ होइन, तपाईँलाई मैले भनिसकेको छु पहिला पनि। र तपाईँहरू राम्रोसँगले आउन सक्नुहुन्छ युरोपको कुनै पनि ठाउँमा। तपाईँलाई विशेष गरेर उहाँले चाहिँ डेनमार्क होइन पठाउनुहुन्छ, डेनमार्क लगायतका देशहरूमा चाहिँ उहाँले पठाउनुहुन्छ। तपाईँलाई पनि त्यस्तै एकदम भनौँ न युकेमा पनि भिजिटमा आउन चाहनुहुन्छ। उहाँले थुप्रै कामहरू गरिसक्नु भएको रहेछ। मैले चाहिँ उहाँको ओब्रा गर्न जाँदाखेरि चाहिँ त्यस मार्फत चाहिँ तपाईँहरूलाई चाहिँ अब भनौँ न कतिले चाहिँ युरोप आउने, युके आउने एउटा सुवर्ण अवसर भनौँ। उहाँले चाहिँ भिजिट भिसा चाहिँ निकालिदिनुहुन्छ, 3 महिनाको 1 महिनाको होइन निकालिदिनुहुन्छ। त्यस मार्फत अब जब खोज्ने काम चाहिँ तपाईँहरूको रहेछ होइन। उहाँले चाहिँ होइन युके पनि भिजिटमा चाहिँ निकाल्न सक्नुहुँदो रहेछ उहाँले। र उहाँले युरोप ट्राभल्स खोलेर बस्नुभएको रहेछ। उहाँको चाहिँ मैले ओब्रा गर्न जाँदाखेरि चाहिँ मैले चिनजान भएर एउटा राम्रो रिलेसनसिप भएको कारणले चाहिँ मैले तपाईँकोहरूको लागि चाहिँ मैले एउटा भनौँ न एउटा सुवर्ण अवसर भनौँ न तपाईँहरू माझमा लिएर आएको छु। तपाईँहरू यदि युके चाहनुहुन्छ, डेनमार्क चाहनुहुन्छ, कहीँ पनि भिजिटमा जान चाहनुहुन्छ भने तपाईँको युरोपको कुनै पनि ठाउँमा तपाईँले चाहिँ उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ है। म अहिले भनिहालेँ, युरोप ट्राभल्स भन्ने एउटा ऊ छ, उहाँको ट्राभल्स खोल्नु भएको छ है। उहाँले चाहिँ जो गौतमजी हुनुहुन्छ उहाँले चाहिँ पठाउनुहुन्छ तपाईँहरूलाई, हरेक कुरामा सजिलो हुन्छ र तपाईँहरूले जानलाई मजाले जान सक्नुहुन्छ है साथीहरू। त्यसैले कोही अब युके जानलाई कोसिस गर्दै हुनुहुन्छ, जो भिजिटमा जान खोज्दै हुनुहुन्छ भने तपाईँले चाहिँ उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ है। उहाँको ठेगाना लोकेसनहरू म लेखेर दिनेछु तपाईँहरूलाई। यो भिडियोको लास्टसम्म हेर्दै जानुहोस् र तपाईँले गर्नुहोस् र आफ्नो भनौँ फ्युचर बनाउनुहोस्। नेपालमा त्यस्तै हो है, जति पनि एजुकेसन भएको राम्रो भनौँ न आफूसँग सिपहरू छ है। अझ पनि म भन्छु है तपाईँहरूलाई, राम्रोसँग सिपहरू सिक्नुहोस् है, राम्रोसँग केही गर्नुहोस् र त्यसको बादमा आउनुहोस् है। त्यो गर्नु भने चाहिँ सजिलो हुन्छ तपाईँहरूलाई है। यो कुरा चाहिँ 100% हो। र राम्रो कुराहरू सिकेर मात्र युरोप छिर्नुहोस् है। कुनै पनि लाइन, मैले इलेक्ट्रिक होस्, प्लम्बिङ होस्, जुनै पनि कन्स्ट्रक्सनको लाइन होस् होइन, टेक्निकल लाइन होस् र सिक्नुहोस्। र एजुकेसन भएको मानिसहरू चाहिँ अब आफ्नो प्रगति चाहनुहुन्छ। नेपालमा पनि हुँदैछ, हुन त नहुने होइन, मैले नेपाल छोड्नु नै भन्न चाहन्न कसैको। नेपालमा राम्रोसँग छ भने चाहिँ गर्दा राम्रो भयो होइन। तर जस सकभर चाहिँ युरोपमा, अस्ट्रेलिया, अमेरिका भनौँ न त्यस्तो विकसित मुलुकहरूमा जान चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ भनौँ न उहाँसँग सम्पर्क गर्नुहुन्छ, भिजिटमा छिर्ने अनि त्यसको बादमा आफूले व्यवस्था गर्ने है। अरूले उसले यस्तो मिलाइदिएला कि भन्ने त्यो होइन, आफैले केही गर्ने है हजुर। यो कुरा चाहिँ याद गर्नुहोस्। म पनि सिजनलमै छिरेको मान्छे हो, आज आएर यस्तो गरिरहेको छु होइन। तपाईँले पनि केही गर्नुहोस् भनेर एउटा चाहिँ मैले राम्रो एउटा ट्राभल्स भनौँ न, कुनै चाहिँ हुन्छ नि पैसा खाने र मान्छेलाई डुबाइदिने छोडिदिने त्यस्तो गर्ने हुन्छ नि, त्यस्तो होइन। र जुनुन तरिकाले काम गर्ने जो हुनुहुन्छ उहाँले चाहिँ भिजिटमा चाहिँ तपाईँहरूलाई चाहिँ निकाल्न सक्नुहुन्छ। हस् त आजलाई यति नै। मेरो च्यानललाई लाइक सब्सक्राइब गर्नुहोस् है। यस्तै भिडियो हेर्नलाई खत्री मिक्स ब्लगलाई लाइक सब्सक्राइब गर्न नबिर्सिनुहोस्। हस् त आजलाई यस्तै यति नै। हस् त नमस्कार।